यति बेला म फेदीखोला वडा नम्बर 4 टोड्के गाउँमा आइपुगेको छु। यो यति नै सुन्दर गाउँ टोड्के गाउँमा म आज आइपुग्दाखेरि मलाई एकदमै विश्वास गर्न पनि गाह्रो, पत्याउन पनि गाह्रो यस्तो भयो कि खास यो गाउँमा किन यस्तो भइरहेको छ, के कारणले भइरहेको छ, आज म तपाईहरूलाई बताउन गइरहेको छु। खास आज मैले तपाईहरूलाई देखाउन गइरहेको मुख्य कुरा के हो त, भिडियोलाई अन्तिमसम्म हेरेर बुझ्ने कोसिस गर्नुहोला, प्रयास गर्नुहोला। आज म टोड्के गाउँमा आउँदाखेरि मैले यति राम्रो गाउँ, यति राम्रा घर, यति राम्रो फाँट, पुरै यो हिमालको दृश्यहरू देख्दाखेरि यो गाउँमा बस्न पाए त मैले यो गाउँ छोडेर नै जान्थिनँ होला जस्तो लाग्छ। तर आज तपाईहरूले विश्वासै गर्न सक्नुहुन्न, पत्याउनै सक्नुहुन्न कि आज म एउटा यस्तो जानकारी तपाईलाई गराउन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो जिज्ञासा मेटाउनुहोला। आज म यो टोड्के गाउँमा आइपुग्दाखेरि आज मैले विश्वासै गर्न नसकिने यो पुरानो घर, छोडेका घरहरू मैले लगातार लगातार मैले छोडेका घरहरू देखेँ। यहाँनिर यो टोड्के गाउँमा मान्छे बसेका घरभन्दा छोडेका घरहरू धेरै देख्दाखेरि मलाई पत्याउनै एकदमै गाह्रो भयो र त्यसै मध्येको यो पनि एउटा छोडेको घर हो। यो छोडेको घर तपाईहरू देख्न सक्नुहुन्छ, पुरै झारै झार उम्रिएको छ। यसरी सामानहरू राखिएका छन्। यसरी हाम्रो बाबुबाजेहरूले, पुर्खाहरूले यसरी दुःख गरेर बनाएका ढुङ्गाले छाएर यसरी पालीहरू काटेर यति राम्रो राम्रो डिजाइनहरू भरेर बनाएका घरहरू पुरै खाली छ। यो त एउटा घर भयो, खाली घर हैन। म त्यस्तै अझै अरू पनि घर म तपाईलाई देखाउन गइराखेको छु। अनि साथीहरू, अब यति राम्रो गाउँ ठाउँ, खेतीपाती सबै, खानेपानी सुविधा, बिजुली बत्ती, सडक सबै कुराको सुविधा हुँदाहुँदै पनि मानिसहरू आफ्नो गाउँ छोडेर, घर छोडेर सहर बजारमा जान बाध्य हुन्छ आफ्नो व्यापार व्यवसाय जागिरले गर्दाखेरि हैन। त्यस्तै झैँ यो घर पनि छोडेको घर हो हैन। हामी पत्याउनै सक्दैनौँ कि यति राम्रो घरहरू पनि छोडेर जानुपर्ने अवस्था आएको छ हैन। यही घर बनाउनको लागि चाहिँ पहिला निकै नै दुःख गरेर, मेहनत गरेर यी यस्ता इट्टा जस्ता राम्रा ढुङ्गा काटेर ती माथि छाइएका ती पातला ढुङ्गाहरू कति दुःख गरेर कति टाढा टाढाबाट ल्याएर काटेर त्यसलाई कुदेर राम्रो बनाएर फेरि यी काठहरू काटेर ल्याएर त्यसलाई चिरेर डिजाइन भरेर यति राम्रो घर कति मेहनत गरेर बनाइएको घर छ हैन साथीहरू। यो पुरै यति लामो घर, यहाँ कमसेकम पनि त्यो समयमा यो घर अनुसार हेर्ने हो भने यो घरमा 20-22 जनाको परिवार बस्थ्यो होला जस्तो लाग्छ हैन। किनकि यति ठुलो यति लामो घर हामीले देख्न सक्छौँ र यहाँनिर पुरै यसरी ढुङ्गाले छाइएको छ र यो पाली पनि देख्न सक्नुहुन्छ, पुरै यसरी डिजाइन भरेर यति कलात्मक रूपमा कति मेहनत गरेर यो घर बनाइएको छ। पुरै पालीमा यसरी डिजाइनहरू भरेर बनाइएको छ। यसमा पाली मात्रै नभएर यो पुरै झ्यालहरू पनि यति राम्रो बनाइएको छ, देख्न सक्नुहुन्छ। ढोका पनि यति राम्रो छ। यहाँ पहिला पसल हुन सक्छ, मलाई जहाँसम्म लाग्छ यो पसल गर्नको लागि बनाइएको होला। यति राम्रो डिजाइन गरेर बनाइएको छ। यस्तै झैँ अरू पनि छोडेका निकै नै घरहरू छन्। म सबै यही भिडियोमा तपाईलाई देखाउन गइरहेको छु। यो हलो हेर्नुहोस्, हलो पनि छ। अब खेत आजभोलि चाहिँ खेत जोत्नको लागि ट्र्याक्टरको प्रयोग गरिन्छ। अब म स्टेप बाई स्टेप तपाईलाई भिडियो नै नकाटिकन, भिडियो नै नरोकिकन म तपाईलाई देखाइराखेको छु। यी यस्ता यस्ता राम्रा घरहरू यसरी छोडिरहेका छन्। ल हेर्नुहोस् कति राम्रो डिजाइन छ, यसको पछाडिपट्टि पनि कति राम्रो छ। यति राम्रा राम्रा घरहरू छोडिएका छन् र त्यो उतापट्टि पनि तपाईँ देख्न सक्नुहुन्छ, यो पनि छोडिएको घर हो। यो घरमा पनि कोही व्यक्तिहरू बस्दैन। यसरी सबै गाउँ नै पुरै खाली भइसकेको छ। अहिलेको समयमा पुरै गाउँ पुरै खाली भएको छ, घरहरू पुरै खाली भएका छन्। म त्यो घरको पनि तपाईलाई देखाउन गइरहेको छु। हेर्नुहोस् यति राम्रो राम्रो घरहरू छ कि यति दुःख मेहनत गरेर बनाइएका ढुङ्गाले छाइएका ढुङ्गा र माटोको गारो लगाएर बनाइएका यति राम्रा राम्रा घरहरू छोडिएका छन् गाउँमा। र यी बिस्तारै घरहरू कुरूप हुँदै गएका छन्, झार पलाएको छ, कुनै ठाउँमा चर्किरहेको छ, कुनै ठाउँमा ढलिरहेको छ हैन। अनि यसको तलपट्टि पनि देख्न सक्नुहुन्छ यति राम्रो खेती हुने बारी छ र त्यो अगाडिपट्टि यति राम्रो देखिने हिमालको दृश्य पनि हामीले देख्न सक्छौँ, एकदमै राम्रो। र उतापट्टि गाउँ पनि हामीले देख्न सक्छौँ, एकदमै राम्रो गाउँ। र यस्तै बिचमा यहाँ हामी देख्न सक्छौँ यो पुरै यो छोडेको घरको अवस्था यस्तो रहेको छ। यहाँ पनि पुरै ढुङ्गाले यसरी छाएर, ढुङ्गाले छाएर बनाएको छाना, त्यो झ्यालहरू देख्न सक्नुहुन्छ। कति मेहनत गरेर बनाइएका यी घरहरू हामी देख्न सक्छौँ। यो आँगनमा पुरै यो झार पलाएर यस्तो भएको छ। र यहाँ पालीहरू पनि देख्न सकिन्छ, त्यहाँ झ्याल यो ढोकाहरू पनि देख्न सकिन्छ। र फेरि यसैको छेउमा रहेको यो घर पनि खाली नै घर हो। स्टेप बाई स्टेप पुरै घरहरू लगातार सबै खाली मात्रै छ, कहीँ पनि मान्छे बस्ने घर नै हामीले अहिले भेटाउन निकै गाह्रो परेको छ यो टोड्के गाउँमा। यसरी घरहरू खाली भइरहेका छन्। अब सबैको आफ्नो बाध्यताको कारणले गर्दाखेरि यसरी आफ्नो घर छोडेर जानुपर्ने बाध्यता परेको छ हैन। र यो एउटा इतिहास र सम्झनाको स्वरूपको लागि पनि मैले यी भिडियोहरू बनाइरहेको छु। त्यस्तो अन्यथा नसोच्नु होला, त्यस्तो नराम्रो नमान्नु होला हैन। यति राम्रो घर, यति चाक्लो घर, यता पनि झ्याल यता पनि झ्याल छ, माथि बार्ताली छ, तल पिँढी छ। अनि यो आँगनमा पनि छर्लक्क पुरै यो ढुङ्गाहरू छापेर यति राम्रो सर्लक्क बनाइएको छ। यतापट्टि पिँढीमा पनि ढलान गरेर छर्लक्क बनाइएको छ। त्यहीँ घरको छेउमै टोयलेट पनि बनाइएको छ, पानीको व्यवस्था पनि छ, सबै कुरा छ, बिजुली बत्ती पनि छ हैन। यति राम्रो घर चाहिँ छोडिएको छ। र हेर्नुहोस् त कति राम्रो छ यो माथिको यो छाना पनि कति राम्रो छ। यति राम्रो छाना, यति धेरै दुःख गरेर ढुङ्गाले छाएर बनाइएका यति राम्रा घर अहिले पुरै खाली अवस्थामा देखियो। एकदमै दुःखको कुरा हो। र यहाँ पनि यो छोडेको घर हेर्नुहोस् त कति रमाइलो गाउँ छ। यो गाउँ नै यति रमाइलो छ कि विश्वासै गर्न सकिन्न, एकदमै स्वर्ग जस्तो ठाउँ छ। यति राम्रो गाउँ, मलाई त एकदमै मन पर्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि तपाईँको गाउँघरमा पनि यस्तै छोडेका घरहरू, पुराना घरहरू छन् भने कमेन्ट गर्नुहोला हैन, अनि सब्सक्राइब गर्नुहोला। देख्न सक्नुहुन्छ यति राम्रो गाउँ छ नि, यति राम्रो गाउँ छ कि कुरै नगर्नुहोस्, यति राम्रो गाउँ छ। र यसरी हामीले छोडेका घरहरू बनाउँदै जाँदाखेरि यो गाउँमा अझ यस्ता थुप्रै घरहरू छन्। यो त मैले एउटा उदाहरण मात्रै मैले तपाईँलाई देखाएको छु। यस्ता छोडेका घरहरू थुप्रै छन् र यस्तै छोडेका अरू पनि पुराना घरहरू म तपाईँलाई अर्को भिडियोमा नि देखाउने छु भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।